बाब्रे पुरै रगत रगत कपाल फुटिरहेछ। एक काखे राकम। हेलो साथीहरू, welcome back to my new vlog। साथीहरू, आज स्वयम्भू जान लागेको दिन्छु म चाहिँ, केही भन्दा
गाइस सबैलाई welcome छ हाम्रो ब्लगमा। हामी आज स्वयम्भू घुम्न जान लागेका छौँ अनि यो भोलि घर जान लागेको छ, त्यसैले आज हामी स्वयम्भू घुम्न जान लागेका छौँ। सबैजनाले हेरिदिनु होला लास्टसम्म के के हुन्छ भनेर हामी सबै देखाउनेछौँ। अहिलेलाई चाहिँ यति, अनि जाँदाखेरि भेटौँ ल।
लगाइस याङ्गो बुक गर्नु, याङ्गो आउँला, अब याङ्गो बुक गरेर जान्ला। भोलि चाहिँ म घर जाने हो भनिसक्यो दिदीले। अब के के हुन्छ सब देखाउँछु, घर जाँदासम्मको भ्लग बनाउँछु यो चाहिँ है। गाइज बाइक एक्सिडेन्टमा बाब्रे पुरै रगत रगत कपाल फुटिरहेछ।
हो
हजुर
मेरो आफ्नो रिलेटिभको मान्छे होइन,
हजुर
राम्रो
हजुर
होइन, लेडिज मान्छे क्या, लेडिज मान्छे रिक्सा गराउनु पाएन क्या, यङ केटा होइन, त्यस्तै म त
ए अँ
भाइलाई यङ केटा होइन, पछि आज लाग्छ क्या, अनि हेरेको देखिनँ होइन,
अँ हजुर अँ thank you bro.
फेरि एक्सिडेन्ट भयो त।
गयो गयो, कस्तो चोट लागेको थियो पुरै रगतै।
पुरा त्यो मान्छे घोप्टिरहेको थियो होइन।
पल्सर बाइक रहेछ रातोमा। घर चाहिँ कालिकोट हो के, कर्णाली प्रदेश। त्यसलाई हो। ए गाइस स्वयम्भू पुगेन, अब दिदीहरू गएको खोज्नुपर्छ। Thank you ब्रदरलाई नै अब म सेवा गरिदिन्छु। सो फाइनली गाइस चाहिँ एक वर्षपछि आयो फेरि चाहिँ दिदीहरू कहाँ अब खोज्नु पऱ्यो। ओए दिदीहरू कहाँ चाहिँ खोज्नु पऱ्यो गाइस, पला थाहै भएन। बजार बवाल आइरहेको गाइस। फाइनली गाइस डनरसँग भेट भयो। ओइ ल
गाइस हामी यहाँ बल्ल स्वयम्भू पुग्यौँ एक एक गरिकन। अहिले म यो म एउटै यहाँ छ हिँड्दैछ उकालो म माथि पुगेपछि।
घामले हल्का राम्रो देखेन है, किन है। स्वयम्भू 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 सिल्भर प्ले बटन हो। खै नि झरेर त्यहाँ रहेछ। त्यहीँ नै क्यान लाउने आमा
कहाँ लाउने त? मेरो घर नै माथि आमा घर लाउने हो, आमा घर ढोका
मेरो घर नै,
साथी।
मेरो घर छैन कि मेरो घर छ।
यो पनि लाउनु।
राम्रो गजिलो देखेँ नि, तिमीहरू सिसीको भएर क्या। छैन पैसा के गर्ने।
उतापट्टि जाने, उतापट्टि। कौन सा है? कहाँ? ओए आ आ आइए। आ गाइस चाहिँ यस्तो बवाल देखायो नि यतिकैमा।
ल भयो, आउनु आउनु।
ए साथीहरू, अब चाहिँ स्वयम्भू घुमेर आयो, नास्ता पानी खायो, फेरि अगाडि के के खाने हो खाने हो, अनि भोलि घर जाने हो होइन। अहिलेसम्म देखाउँदै थिएँ, यस्तै भइरह। ओ अघि बिहान दुईजना त्यहाँनिर हल्का अगाडि बालाजु मारिस्तानमा।
मानव
सो फाइनली गाइस त्यहाँनिर त हल्लै एक्सिडेन्ट भइसकेको थियो होइन अहिले चाहिँ। ए गाइस फर्स्ट टाइम है एक्सट्रिम
10 रुपियाँ दे. 100।
100 रुपियाँ मैले दिने। सो गाइस गाह्रो छ आज, के भयो के भयो थाहै छैन है। त सातो बाटो झर्नु पर्ने चाहिँ बसले यतै ल्याइदियो भने। अँ थाहै भएन। अँ स्वयम्भूबाट आएको। ल गाइस फाइनली घरतिर लाग्यो होइन एक मन्थको लागि। के के हुन्छ बाटोमा थोरै थोरै यस्तो हाइलाइटहरू देखाउँछु हजुरहरूलाई झन्। अरू त्यस्तो अहिले चाहिँ दिमाग खराब छ। Bye bye. Hey guys good morning है। आज चाहिँ दोस्रो दिन भइसक्यो होइन घर आउनु लागेको चाहिँ। भलकको चाहिँ तेर्सो दिन भयो। अनि आज कुन ठाउँ हो थाहा छैन, तैपनि जाममा छौँ हामीहरू चाहिँ होइन। 2-3 घन्टा भइसक्यो जाममा परेको। गाडी चाहिँ एकदम रफ्तारसँग आइरहेको थियो हिजो रात चाहिँ, तर पनि जाममा परिदिरहेको अवस्था। कहाँ के भयो अगाडि गएर देखाउँछु गाइस। गाइस मङ्की होइन बिहान बिहान यहाँ चाहिँ रोड बन्न लाग्यो हेर्न सक्नुहुन्छ, त्यो कारणले चाहिँ जाम पऱ्यो यहीँ अगाडि परेको के हो। पुरै नाइट बसहरू यहीँ रोकेको छ है।
बस हाल्छ अब त्यो ट्रकले तान्न सकेन क्या।
यहीँ छ देखाउँछु साथीहरू। यस्तो चिप्ला रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ है। जाम परेर 2 घन्टाभन्दा ती बढी भयो क्या है।
चढन नजाने यो बस जान्छ त। 3 बजे आएर हो र दिउँसोको 11 बजे आएर भन्नु न। 11 हो। ए 11 बजे आएको थियौँ यहाँ।
यो जाम परेर कति घन्टा भयो? 2-3।
11 बजे 6 बजे आएर भनेको थियो पुलिसले, 11 बजे आएर हामी जाममा छौँ।
लगाएपछि यहाँ चिप्ले रहेछ, यहाँ लाग्यो गाडीको है, छोइहाल्यो है। लुकिङ ग्लास गयो के हो?
यो हुँदै हुँदैन भन्ने कुरा अब
भन्दै मान्छे बच्यो भने त्यसको मुन्टो भइरहेको थियो।
म त गएकै होन्डामा थिएँ यार त्यस्तो।
मुख धुनु पऱ्यो। गाइज रातिको 11 बजीदेखि जाम बसेको रे, बाफ्रे। अहिले 6 बजे बिहानको चाहिँ, अहिले चाहिँ कोलपुरभन्दा माथि पुग्ने बेला हो खास त। गाइज।
बाहिर पुरै लेदो छ क्या, रोड भर्खर बनाए। कुदिरहेको बाटो अब एक काखै गिरा बसे। ओए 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 ओए,
निस्के त हुन्छ।
निस्किँदा निस्क्यो हल्का।
हो त्यहाँ थियौँ क्या। अब अगाडिबाट फेरि बाइक आयो कि त्यस्ता बिना। बाइक त्यो बाइकवाला आयो क्या अगाडि। त्यो बाइकवालालाई यस्तो रोक्न थियो कि यहाँ।
12 घन्टाको छैन पैसा भनिदिन्छ है, के छ यार, के छैन। कति गाडी होला बाफ्रे, न हजारौँ। 11 बजीबाट अहिले कति घन्टा पो कति हो।
त्यस्ता भिड आएको।
ओए ओए बाफ्रे, सोल लागेको छ ढुङ्गा उफ्रेर। ओइ ओए रड्यो रड्यो रड्यो। बाइक किन हाल्दा दिएर होला? ओ भाइ ब्रेक हान्न नि यस्तो रड्यो।
ब्रेक लिएपछि जान्छ भाइ, गाडी चढ्दैन हो, ब्रेक लिन हुँदैन, बिस्तारै बिस्तारै जल निस्किन्छ।
ओए ओए सुइँ गयो हुन्छ क्या उता अगाडिबाट।
ए भाइ ब्रेक लिनु, त्यो बिची यही जाला है गरिया जाला भाइ
ओ बुढो के गरेर हो? बाइक छ पछाडि, बाइक ए बाइक छ, बाइक छ। ओइ
कुनको अब यत्तिकै जानु, लर्के पनि छुन्न। अब
ए माथि बोला न ल।
बाइक
ए रोक्नु न, ए टायरमा ऊ हो क्या यो।
ए हेल्प गरौँ त।
अझै ब्याक गर्नु, ब्याक ब्याक ब्याक, त्यही ब्याक तान्नु, ब्याक
त्यो मेरो गाडी पछि हाल्नुहोस्, त्यहाँ अगाडि हालेर
होइन, ब्याक गर्नु, ब्याक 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 गर्नु, अझ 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 ब्याक गर्नु, आउँछ आउँछ, अझै ब्याक गर्नु। तयार ल आइसक्यो। अब जा भन्दैन अगाडि। ल यत्रो अट्यायो जा भन्दा। यता आउन ढुङ्गा छ भने सुइँ आउँछ क्या अघि।
छोइसक्यो यसले। यो कस्तो लामो जस्तो आरसिसी गरे हो कि यो? यहाँ चाहिँ कुन किसिमको सरियै छैन जस्तो छ। साथीहरू दाउन्ने रहेछ यो ठाउँ चाहिँ, अहिले दाउन्नेको ठाउँ जाममा परिरह हामीहरू बाटो चिप्लेर। लगाइ यत्रो राति 11 बजीदेखि जाममा उताबाट दुईवटा एम्बुलेन्स अनि यताबाट गाडी गइरह, कसलाई ब्याग धपाउने हो कि? त्यही अहिले टुटु अरे हुने हो, रातभरि जाममा छ मान्छे है, रातभरि मान्छे जाममा छ, अहिले टुटु अरेर हुन्छ भने। बाइक पनि हालिरहेको त्यस्तै जबरजस्ती काम भइरह यहाँ, पुलिस छैन। धन्यवाद अङ्कल। सो गाइज हालत खराब दाउन्नेको जाममा छ होइन, हिजो राति 11 बजीदेखि चाहिँ बाटो चिप्लो रहेछ, त्यस्तो जाम त होइन तर यो चिप्लोको कारणले गाडी ढलेर हल्का गाह्रो भएर रहेछ। यहाँ चाहिँ एम्बुलेन्सहरूले त्यस्तो डिस्टर्ब हान्न भने माथिबाट यत्रो। फाइनली गाइज हाम्रो बाटो खुल्ला जस्तो छ जस्तो। सो गाइज बसै कुनो बिर्सियो, बस कसले अगाडि फसाइरह कसले पछाडि फसाइरह। झ्याल खोल्नु न एकछिन।
यो बिचरा बहुत बहुत मेहनत गरेछ। बना मुन्टो हेरिरहेको।
सो फाइनली गाइज यतिखेर चाहिँ खाना खाने ठाउँमा छौँ, बिहानको खाना खाने ठाउँमा। अहिले चाहिँ कहाँ सुर्खेत पुग्नु पर्ने हो, तर के हो के हो थाहै छैन मलाई चाहिँ। खाना खाने हो होइन। अनि साथीहरू गाई चाहिँ कोलपुरबाट चाहिँ अर्को गाडीमा मेल गरेर हामी जान लाग्यो सुर्खेत। ए गाइज गुड मर्निङ है। आज चाहिँ सुर्खेतमा कति दिन भयो, तेर्सो दिनको भ्लग स्टार्ट भएन, लङ भ्लग बनाइरह। आज सुर्खेत हो, भोलि पर्सि घर जाने म चाहिँ। भाइ छ यहाँ चाहिँ बिहान चिया खान। ओइ गाइज अहिले चाहिँ दिउँसो चाहिँ म कहाँ रे बुलबुले घुम्न आइदिरह। यतिखेर चाहिँ अब के के हुन्छ जस्तै कति 3 दिन भयो होइन भ्लग बनाउन लासिँदै, जे जे हुन्छ सब देखाउँछु हजुरहरूलाई। घुम्न चाहिँ म मात्र आएको भन्दा मिलेन। मोबाइल देखिँदैन कतिखेर है। ए गाइज अब घन्टाघर आयो, आज कति 3-4 चोटि आयो यो वर्ष, यो चोटि गरेर है। ब्याकग्राउन्डमा छ घन्टाघर चाहिँ। ए सो गाइज घन्टाघरमा आएर फोटो खिच्यो होइन। भोलि कि पर्सि घर जाने हुन्छ, अहिले यस्तै भइरह होइन माहौल। ए गाइज हामी चाहिँ सुर्खेतमा मुभी हेर्न आएको आज चाहिँ राम नाम सत्य। अघि चाहिँ एउटा 12 बजीतिर थियो, अब अहिले सेकेन्ड चाहिँ रिलिज भइरहेको, सेकेन्ड छ है। राम नाम सत्य हेर्न आएको, विकास भट्टको पहिला नै हेरेको थिएँ। भ्लगमा हाल्नुपर्छ कि
मान्छे बस्ने ठाउँ हो
हर्न धेरै गर्ने थोरै थोरै।
मेरो माया त्यति नलागे पन आउन्या बाबु साहेबको त लाग्न पर्ने।
आउने भएको
जन्म दिने आमा, पाइला टेक्ने धरती आमा र जीवनभर साथ दिने जीवन साथी। यिनलाई माया गर्ने, रक्षा गर्ने यो बाबु साहेबले आफ्नो ज्यान चाहिँ दाउमा लाउने।
कसरी आयो। सो गाइस सुर्खेतबाट चाहिँ अब कालिकोट घर जाँदैछु होइन। के के हुन्छ 3-4 दिनमा आज चाहिँ welcome back to we 4 day होइन। जे जे हुन्छ सब जाँदा जाँदै देखाउँछु होइन। सो गाइस सुर्खेतबाट हिँड्यो होइन, खाना खाने ठाउँमा आयो, तैपनि खाना खाने हुँदैन मलाई, त्यो कारणले जङ्क फुड खान परेको छ। अब यस्तो छ गाइस। सो फाइनल गाइस हामी यतिखेर चाहिँ कहाँ हो यो ठाउँको नाम? ठाउँको नाम कहाँ हो? सिस्ने। हामी यतिखेर होइन अब भोलि पर्सि बुट्टा लाउनुपर्छ घर गएर। अहिले हाम्रो कलाकारजी हुनुहुन्छ।
ID Namra Sai, YouTube channel ID, Facebook ID दौडा गायक नम्रा साई।
कुन साई? राजकुरी साई, कलेज साई?
कलेज साई।
ओहो राजा। अनि 17:36 भने 5, 5:30।
फाइनली घर पुग्यो होइन। हिजो बेलुका चाहिँ भिडियो बनाउनु पाइएन। आज चाहिँ मेरो कोठाको चाहिँ तल सब उखिनिएर त्यो सिमेन्ट हाल्ने यहाँ चाहिँ कोठा यस्तै छ गाइस, सपार्नु पऱ्यो।